आइपुगेका छौँ मत्ती 16 अध्याय। तपाईँहरू मत्ती हामीले यो एकदेखि नै सुरु गरेको हो। मत्ती 1 अध्याय 2 3 गर्दै हामी अहिले 16सम्म आइपुगेका छौँ। तपाईँले यो एकदेखि अगाडिको भागहरू चाहिँ तपाईँले युट्युबमा खोज्यो भने पाउन सक्नुहुन्छ। मैले रेकर्ड गरेर आएको छु। सुन्नु मन भएको भए, अलिकति ब्याकग्राउन्डहरू थाहा पाउनु भएको भए। हामी आज मत्ती 16मा छौँ। अनि हाम्रो माझमा मेरो साथी आएको छ। मेरो साथी, साथी भनेको कावन है, मेरो साथी आएको छ। मेरो साथी पास्टर पिटर। हामी पास्टर पिटरको, पास्टर पिटर उठ्नु, स्ट्यान्ड प्लिज। पास्टर पिटर, ताली बजाइदिउँ पास्टर पिटरको लागि। त्यसपछि पास्टर पिटरको श्रीमती आउनु भएको छ, वाइफ आउनु भएको छ। अनि बहिनी ग्रेस पनि उठ्नुपर्छ, स्ट्यान्ड प्लिज ग्रेस। अनि त्यसपछि ह्यान्डसम म्यान आउनु भएको छ, ह्यान्डसम म्यान भाल्दो, भाल्दो खै भाल्दो उठ्नु, ल भाल्दो आयो। त्यसपछि हामी कहाँ एकजना पास्टर आउनु भएको छ, नवलपरासीबाट कि कहाँबाट भन्दै हुनुहुन्थ्यो। हामी पास्टरलाई पनि एकचोटि उठ्नुहोस् तपाईँ, हामी तपाईँलाई स्वागत गर्नेछौँ हाम्रो पास्टरलाई। हुन्छ। त्यसपछि अहिले चाहिँ आर्मी पछि पास्टर हुनसक्छ, हाम्रो जोसेफ आउनु भएको छ। जोसेफलाई हामी स्वागत गर्नेछौँ। जोसेफ उठ, कहाँ छौ जोसेफ? अरू को पो आएको थियो, नयाँ मान्छे आएको देखेको थिएँ मैले अघि यहाँ। सबैजना हामी नयाँ, करण अरे, करण नयाँ होइन। ल हामी सबैजना प्रभु नयाँ भएका छौँ। काइरा र सञ्जय भाइलाई चाहिँ है बिहेमा जानुभयो अस्ति शनिबार, गेस्ट आयो। ल म पनि आउँछु भनेको, मैले पनि भ्याएन गेस्टहरूलाई भेट्नु। अगाडि ठाउँ छ है तपाईँहरूलाई, अगाडि एउटा दुईवटा तिनवटा चारवटा ठाउँ छ अगाडि बस्नलाई, चारवटा कुर्सी छ है अगाडि। सपना कतिखेर आयो भर्खर? ए न ताली बजाइहाल्नु भनेर नि। हामीहरू मत्ती 16 अध्यायमा छौँ। हामी यसलाई सरसर्ती हेर्नेछौँ। अनि आज प्रभु भोज पनि छ। अनि यहाँनिर मत्ती 16 अध्यायको 1 पदलाई हामी पढ्नेछौँ। मत्ती 16 को 1 है। ल सबैले पढौँ त सुरु। फरिसीहरू र सदुकीहरू आए र उहाँलाई जाँच गर्न स्वर्गबाट एउटा चिन्ह देखाइदिन उहाँसँग माग गरे। The Pharisees and Sadducees है, फरसी र सादुकीहरू के भन्छ त्यहाँ आए। फरसी र सदुकीहरू के गर्न आए? येशूलाई जाँच गर्नलाई आयो। अब यो फर्स्टको सेन्टेन्स, फर्स्टको वाक्यबाट तपाईँ र मैले के बुझ्नुपर्छ भने सदुकी र फरसीहरू चाहिँ येशूलाई भेट्न भनेर, येशूलाई जाँच गर्न भनेर, येशूलाई तल गिराउनको लागि, येशूसँग बातचित गर्नलाई, येशूलाई गिज्याउनलाई, येशूलाई चाहिँ नराम्रो गर्न भनेर सदुकी र फरसीहरू चाहिँ आएको छ। यदि तपाईँले मण्डली इतिहासलाई हामीले हेर्ने हो भने सदुकी र फरसी कहिले पनि मिल्दैन। उनीहरू कुकुर र बिरालो जस्तै हो, शत्रुहरू हो। को र को? सदुसी र फरसीहरू। सदुसी र फरसीको बारेमा डिटेलमा म भन्दिनँ, अलिकति समय नभएको कारणले गर्दा। तर उनीहरू कहिले पनि मिल्दैन, उनीहरू एकअर्कालाई कहिले पनि मन पराउँदैन, उनीहरू एकअर्कालाई चाहिँ घृणा गर्छन्। तर अहिले चाहिँ उनीहरू दुईजना मिलेर आएको छ, किनखेरि येशूलाई नराम्रो भन्नलाई। त्यस कारणले प्रिय हो, सुरुमा हामीले के बुझ्नुपर्छ भने हामी परमेश्वरको राज्यमा छौँ, हामी ज्योतिका सन्तान भएका छौँ, हामी क्रिस्चियन भएका छौँ, हामी इसाई भएका छौँ। अनि हामी क्रिस्चियन भएको कारणले गर्दा, हामी इसाई भएको कारणले गर्दा, हामी परमेश्वरको राज्यको सन्तान भएको कारणले गर्दा हाम्रो विरुद्धमा जहिले पनि अरू मान्छेहरू मिलेर लाग्छ। यो कुरा हामीले कहिले पनि बिर्सनुहुन्न। तपाईँ सार्वजनिक ठाउँमा हुनुहुन्छ, तपाईँ तर्क वितर्क गर्दै हुनुहुन्छ, तपाईँ तर्क नगर्दा हुन्छ त्यहाँ। तपाईँको आफ्नै मान्छेहरू पनि जब धर्मको कुरा आउँछ, जब विश्वासको कुरा आउँछ, जब चर्चको कुरा आउँछ, जब येशूको कुरा आउँछ, उनीहरू एक भइहाल्छ। किनभने अँध्यारोहरू जहिले पनि एक हुन्छ ज्योतिको विरुद्धमा। अनि यहाँनिर सदुसी र फरिसीहरू चाहिँ त्यहाँनिर मिलेर आएको छ येशूलाई नराम्रो भन्नुको लागि। 1देखि 4 पदमा हामी त्यही कुरा पाउँछौँ। त्यसपछि हामी 5देखि 12मा चाहिँ त्यहाँ कहाँनिर भन्छन्, शीर्षकमा के लेखेको छ भने फरुसी र सदुकीहरूको खमिर भनेर लेखेको छ। तपाईँको बाइबलमा पनि त्यो लेखेको छ, फरसी र सदुकीहरूको खमिर लेखेको छ। येशूले तिनीहरूलाई भन्नुभयो, ध्यान देऊ, फरसी र सदुकीहरूको खमिरबाट होसियार रहौ भनेको छ।
6 पदमा, कति पदमा? 6 पदमा येशूले तिनीहरूलाई भन्नुभयो, ध्यान देऊ, फरसी र सदुकीहरूको खमिरबाट होसियार रहौ। खमिर भनेको मर्चा हुनुपर्ने, हामी नेपालीहरूले मर्चा भनेर चिन्छौँ, यिस्ट भन्छ इङ्ग्लिसमा। अनि त्यसले चाहिँ खमिरले चाहिँ त्यो फुलाउने काम गर्छ। सोडा पनि हुनसक्छ, बेकिङ पाउडर पनि हुनसक्छ, यसलाई विभिन्न नामहरू भन्छ। अनि यसलाई चाहिँ त्यहाँनिर त्यो जब येशू ख्रिस्टको जमाना पहिलो शताब्दीमा चाहिँ त्यो खमिर भन्ने बित्तिकै त्यो चाहिँ भ्रष्टाचारको, कसैलाई हामीले भ्रष्टाचारी भन्नु पऱ्यो भने यो चाहिँ खमिर हालेको रोटी हो भनेर भन्ने चलन थियो। त्यो खमिरलाई चाहिँ त्यसरी प्रयोग गरेको छ। त्यो चाहिँ येशूले तिनीहरूलाई घरिघरि के भन्नुभएको छ भने, तिमीहरू चाहिँ खमिरहरू हो, तिमीहरू भ्रष्टाचारी हौ, तिमीहरू अहङ्कारी हौ, तिमीहरू अर्कोलाई शोषकहरू हौ, तिमीहरू अर्कोलाई दुःख दिने मान्छेहरू हौ भनेर त्यहाँनिर खमिरको चाहिँ उदाहरण येशूले भनेको कुराहरू हामी त्यहाँ पाउँदछौँ। अनि यहाँनिर हामी के पाउँछौँ भनेर अझै अर्को कुरा के छ भन्दाखेरि, त्यसपछि हामीहरू 13देखि 12मा मत्ती 16को 13 र 13मा पाउँछ। हामी के पाउँछ भने पत्रुसको स्वीकार भन्ने शीर्षक पाउँछौँ। त्यहाँ पत्रुसले चाहिँ स्वीकार गरेको छ। त्योभन्दा अगाडि तपाईँले 12 पदमा पनि त्यहाँनिर लेख्छ। त्यसपछि अनि के भन्छ भने 13 पदमा, अब हामी पढौँ सुरु, तपाईँहरूले पढ्नुहोस् सुरु।
मानिसहरूले मानिसको पुत्रलाई को भनी भन्दछन्?
येशू कैसरिया फिलिपीको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई अथवा मलाई को हो भनी भन्छन् भनेर प्रश्न गर्नुभएको छ। अब अलिकति तपाईँले मैले यसको पृष्ठभूमि बुझ्नुपर्छ। सबैभन्दा पहिला चाहिँ येशू मगदानदेखि कैसरिया फिलिपमा आउनुभएको। कुन ठाउँदेखि? मगदान भन्ने ठाउँ छ। त्योनिर कहाँ छ भन्दाखेरि त्यो चाहिँ तपाईँले 15को 39 पदमा तपाईँले पाउनुहुन्छ। मत्ती 15को 39 पदमा, तब भिडलाई बिदा गरिसकेपछि उहाँ डुङ्गामा चढ्नुभयो र मगदानको इलाकातिर जानुभयो। मतलब यो कैसरिया फिलिपीभन्दा अगाडि येशू मगदान भन्ने ठाउँमा हुनुहुन्थ्यो। मगदान भनेको गालिलकै एउटा ठाउँ हो। अनि त्यो मगदान भन्ने ठाउँदेखि त्यो कैसरिया फिलिपी भन्ने ठाउँ चाहिँ लगभग 80 किलोमिटर टाढो पर्छ। यहाँदेखि मुगलिन जति अथवा यहाँदेखि त्रिशुली जतिको टाढो छ। त्यस बेलाको जमानामा गाडीहरू थिएन, येशू पक्कै पनि हिँड्नुभयो। उहाँनिर यहाँदेखि लगभग त्रिशुली जति 80 किलोमिटर जति, लगभग 80 किलोमिटर जति उहाँले हिँडेर मगदानदेखि कुन ठाउँमा जानुभएको छ? कैसरियाको फिलिपी भन्ने ठाउँमा जानुभएको छ। है, यो ठाउँको नाम हो कैसरिया फिलिपी भन्ने ठाउँमा चाहिँ उहाँ हिँडेर जानुभएको छ। है, येशू के गरेर जानुभएको छ?